नमस्ते, नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो सुपर वेबसाइटमा। साथीहरु, आज फेरि मैले एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो ल्याएको छु। साथीहरु, नेष्डो समृद्ध लघुवित्तीय वित्तीय संस्थाले चाहिँ निम्न पदहरूका लागि विज्ञापन खुलाएको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ होला। कर्मचारी आवश्यकता विज्ञापन नम्बर 2083 साल 4 महिना 15 गते रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त यस नेष्डो समृद्ध लघुवित्तीय वित्तीय संस्थालाई चाहिँ कुशल र पर्वतको कुस्मा र पर्वत नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यो नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड कुस्मा र पर्वत शाखा कार्यालयहरूलाई तलका उल्लेखित पदहरूको लागि चाहिँ कर्मचारीहरूको पदपूर्ति गर्नका लागि चाहिँ स्थायी पदपूर्ति गर्नका लागि चाहिँ भएकोले नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनिएको छ। अब योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूले आफ्नो व्यक्तिगत विवरण, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र, कार्य अनुभवको प्रमाणपत्रको छायाप्रति र हालसालै खिचेको पासपोर्ट साइज फोटोहरू सबै यो इमेलमा पठाउनु पर्ने हुन्छ भनिएको छ। अब क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 1 2083-84 पद रहेको छ वरिष्ठ सहायक, श्रेणी सहायक र सङ्ख्या केही भनेको छ। र यो वरिष्ठ सहायकको चाहिँ क्वालिफिकेसन मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र यानि कि +2 पास गरेको हुनुपर्ने वा एसएलसी पास गरेको हुनुपर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थामा 5 वर्षको कार्य अनुभव हुनुपर्ने हैन, +2 पास गरेको हुनुपर्ने वा एसएलसी पास गरेको गरी ब्याङ्क तथा वित्तीय संस्थामा 5 वर्षको कार्य अनुभव छ भने तपाईहरुले भर्न सक्नुहुन्छ। त्यसै गरी क्रम सङ्ख्या 2 मा रहेको छ विज्ञापन नम्बर 2 2083-84 पद रहेको छ सहायक प्रबन्धक, सहायक श्रेणी र सङ्ख्या केही भनेको छ। यसको पनि क्वालिफिकेसन चाहिँ +2 पास नै हो वा एसएलसी पास गर्नुभएको छ भने ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ मिनिमम 5 वर्षको कार्य अनुभव हुनुपर्ने भनिएको छ। अब 3 नम्बरमा रहेको छ विज्ञापन नम्बर 3 2083-84 पद रहेको छ कनिष्ठ सहायक, श्रेणी सहायक नै हो र सङ्ख्या केही भनेको छ। यसको पनि एसएलसी पास वा एसईई पास गरेको हुनुपर्ने र ब्याङ्क तथा वित्तीय संस्थामा 6 महिनाको कार्य अनुभव हुनुपर्ने भनिएको छ। अब अन्य जानकारीहरू चाहिँ उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 40 वर्ष ननागेको तर महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनिन्छ। परीक्षा किसिम चाहिँ इन्टरभ्यू, अन्तर्वार्ता मात्र हुने, लिखित परीक्षा छैन, इन्टरभ्यू मात्र हुन्छ। दरखास्त दिने मिति विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्र र दरखास्त बुझाउने अन्तिम दिन बिदा परेमा सोको भोलिपल्ट चाहिँ आवेदन दिइसक्नुपर्ने भनिएको छ। परीक्षा हुने मिति स्थानहरू चाहिँ प्राप्त भएको आवेदकहरूमध्ये छोटो सूची यानि कि सर्टलिस्ट तयार गरी सर्टलिस्टमा परेको उम्मेदवारहरूलाई चाहिँ परीक्षा हुने मिति स्थानबारे जानकारी गराइन्छ भनेको छ। तलब भत्ताहरू चाहिँ यो वित्तीय संस्थाको नियमअनुसार हुन्छ र नोटमा चाहिँ वित्तीय संस्थाको आवश्यकता अनुसार कर्मचारी छनौट गर्ने र विज्ञापन रद्द गर्नसम्म अधिकार चाहिँ यो वित्तीय संस्थाको निहितमा छ भनेको छ। अब यो तपाईहरुसँग यदि एसएलसी पास गर्नुभएको छ र 6 महिनासम्म इन्टर्नसिपहरू गर्नुभएको छ वा ब्याङ्क तथा वित्तीय संस्थामा एक्सपिरियन्स छ हैन वा +2 गर्नुभएको छ भने तपाईहरुले चाहिँ निम्न पदहरूमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यहाँ दिएको जिमेलमा चाहिँ तपाई आफ्नो डकुमेन्टहरू सबै पेश गर्नुपर्ने हुन्छ वा तपाईहरुले चाहिँ अनलाइन फर्म भराउनु छ भने दिएको नम्बरमा कन्ट्याक्ट गरेर पनि फर्म भराउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी रहेको छ। फेरि भेटौँला अर्को भिडियोमा। अहिलेको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।